सेटमा जब हामी बस्छौँ तब एकदमै रमाइलो कुराकानी गर्नको लागि हामी आउने गर्दछौँ। शारदा एक्लै होइन, शारदासँग साथी पनि हुनुहुन्छ। र आजको यो एकदमै ह्याप्पी स्याटरडे एकदम मजाले तपाईँले पनि स्पेन्ड गरिरहनु भएको छ होला। तर अब भने चाहिँ टिन टङको रेड सेटमा बसेर रमाइलो गर्नुपर्छ। अब तपाईँको रिमोटलाई आराम दिनुहोस्, कन्ट्रोल गर्नुहोस्। हामी आइसकेका छौँ टिन टङ लिएर एबिसी न्युज टेलिभिजनमा। र आजको प्रोग्राम टिन टङमा चाहिँ को हुनुहुन्छ त शारदासँग साथी भनेर तपाईँमा क्युरियस छ र त्यो क्युरियोसिटीलाई अब म धेरै समय कुराउँदिनँ। हामीसँग हुनुहुन्छ। तपाईँलाई मैले गीतको लिरिक्स भने पक्कै पनि उहाँलाई एकदम मजाले चिन्नुहुन्छ। म्युजिक इन्डस्ट्रीमा चाहिँ लामो समयदेखि उहाँको चाहिँ संलग्नता रहेको छ, एक दशक नै भइसकेको छ होइन। तर उहाँको यो एक दशकको अवधिमा चाहिँ थुप्रै गीतहरू हामीले सुनिसकेका छौँ। अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि तिम्रो खबर एल्बम उहाँले चाहिँ लन्च गरिसक्नु भएको छ, एउटा गीत र अरू गीतहरू अब यो एकदमै नेपालीहरूको चाहिँ ठुलो महान चाड दसैँको अवसरमा आउँदैछ। यति भनिसकेपछि अब मैले धेरै भन्नु पर्दैन, उहाँसँगै गफ गर्नको लागि लागिहालौँ। टिन टङमा हुनुहुन्छ आज हामीसँग Madan Gopal, singer musician Madan Gopal, उहाँसँगको आजको यो रमाइलो Teen Tongue. Welcome to Teen Tongue Madanji.
नमस्ते, एबिसी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा, दर्शकवृन्दहरूमा हार्दिक न्यानो साङ्गीतिक अभिवादन र शारदाजीलाई पनि धन्यवाद।
ओके, मदन गोपाल, यहाँको रियल नेम के हो?
खासै अब अहिलेसम्म चाहिँ मैले त्यति फ्ल्यास आउट गरेको छैन। म चाहिँ खास मदन कुमार थापाभित्रको चाहिँ आर्टिस्टिक नाम हो मदन गोपाल।
आर्टिस्टिक नाम।
हजुर,
आर्टिस्टहरूले किन पहिला एउटा नाम हुन्छ, पछि फेरि किन चेन्ज गर्नुहुन्छ? ज्योतिष शास्त्रमा बढी विश्वास भएर हो कि?
त्यो त होइन खासै, मदन त मेरो अलरेडी छ र मैले विराटनगरमा सङ्गीत सिक्ने क्रममै चाहिँ जुन बेला एउटा भजन खुब पपुलर थियो विराटनगरतिर, छोटो छ मेरो मदन गोपाल भन्ने, छोटी छोटी गैया छोटी छोटी ग्वाल छोटो छ मेरो मदन गोपाल।
ओके
अनि त्यस्तैमा गर्दा गर्दै त्यसरी मदन गोपाल भगवान् बलराम कृष्णकै नाम पनि हो यो, त्यस कारणले गोपाल त्यसरी जोडियो खास। अनि एउटा ठिकै छ।
ओके, गोपाल जोडियो, त्यसपछि यता कुमार थापालाई छोडिदिनु भयो।
हजुर, अफिसियल्ली त मेरो मदन कुमार थापा छँदैछ।
यस, तर पनि अब रिनाउन्ड नेम भनेको चाहिँ मदन गोपाल भन्ने छ नि त होइन।
यस,
यहाँको एकदमै पपुलर सङ आउँदैछु कि जाँदैछु, आधी छु कि पुरा छु, साँघुरो मुभीको एकदमै पपुलर, धेरैको चाहिँ स्मरणमा पनि होला त्यो गीत होइन।
हजुर।
त्यो गीत एकचोटि जाओस् न हाम्रो टिन टङमा।
त्यो गीत जुन फिल्मको लागि, जुन स्टोरीको लागि गीत गाइयो, जसरी कम्पोज गरियो त्यसको लागि 4-5वटा कम्पोज पनि गरियो र एउटा फिल्मको कथावस्तु अनुसारको छानियो र गरियो, त्यसको अरेन्जमेन्ट पनि त्यस्तै छ। र त्यो गीत चाहिँ खासमा सुरुमा गाउँदा फिल्मको स्टोरीको लागि गाइयो, पछि यस्तो लाग्यो कि यो गीत त कता कता घरिघरि कुनै कुनै बेला त आफ्नो लाइफसँग नै मिल्न आयो है, त्यस्तो हुँदो रहेछ क्या। अनि मलाई के एउटा फ्ल्यासब्याकमा के गयो भने फतेमान राज भण्डारीज्यूले भन्नुभएको थियो अरे क्या, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिनँ भन्ने गीत गाउनुभएको थियो।
सकेन
पछि भन्नुहुन्थ्यो अरे गीत त त्यो गाइयो तर साह्रै मर्न पनि गाह्रो हुँदो रहेछ भन्ने कुराहरू गर्नुभएको थियो अरे।
है।
र मैले फर्स्टचोटि हस्पिटलमा उहाँलाई त्यो डेथ हुनुभन्दा 2-3 दिन अगाडि फर्स्ट मैले नै भेटेर चाहिँ फेसबुकमा राखेपछि अनि मिडियामा सर्कुलेट भएको थियो त्यो गीत।
ओहो,
अब अहिले चाहिँ म आउँदैछु कि जाँदैछु साँगुरोको यो गीत।
ओके, साँघुरो।
भोकल चाहिँ अलिकति अहिले भोकल डाउन भइरहेछ।
सिङ्गरहरूको किन हो त्यस्तै हुन्छ, इन्टरभ्यूमा आएर गाउनु भने कि मेरो भोकल ठिक छैन, जो कसैले पनि।
होइन होइन होइन, मेरो केसमा चाहिँ अब त्यस्तो त्यो त होइन, confidence loose छैन ममा।
अनि it's okay,
र पनि पानीले अस्तिको 2 दिनको पानीमा भिजियो, बाइकमा त्यस्तै अप्ठ्यारो ठाउँमा परियो, साइड लाग्न पनि किनारा लाग्न पनि पाइएन, त्यसैको कारण होला।
ओके।
आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई, आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई, आधी छु कि पुरा छु म, आधी छु कि पुरा छु म, कसले गनिदिन्छ मलाई, आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई।
कसले भनिदिएला तपाईँ आधी हो कि पुरा हो भनेर?
त्यो त अचम्म छ।
अहिलेसम्म तपाईँ आधी हो कि पुरा हो?
यो गीतको लिरिक्स राइटरले नि खै के लेख्नु भएको र धेरैजनाले क्वेसन गर्नुभएको थियो। र यो गीतको फ्यानहरू चाहिँ मदन गोपालको फ्यान नभनौँ, यो गीतको स्वरको, यो गीतको कम्पोजको, यसको लिरिक्सको फ्यानहरू चाहिँ एकदम आफ्नो क्षेत्रमा इस्टाब्लिस मान्छेहरू, ठुल्ठुलो मान्छेहरू नै हुनुहुन्छ। वाह, क्या शब्द, क्या सङ्गीत, क्या अरेन्जमेन्ट, यो जस खुसी लाग्छ यो गीतमा हामीले
यो गीतको फ्यान फलोवर्स सबभन्दा धेरै भएकोमा होइन?
मतलब साधारण श्रोताहरूलाई त अब किन लिरिकली छ यो, किनभने अब लिरिक साहित्य छ यसमा, लिरिकली पनि अविरल थापाज्यूले लेख्नुभएको, म्युजिकमा पनि यसको साहित्य छ, सिङ्गिङमा पनि यसको साहित्य छ कि, अनि अरेन्जमेन्टमा पनि साहित्य छ। साहित्य भएको कुराहरू चाहिँ मान्छेलाई सुन्न बुझ्नलाई चाहिँ अलिकति माइन्ड पनि चाहिन्छ, जनरल गाह्रो पर्छ।
भनेपछि माइन्ड नभएको मान्छेहरू फ्यान फलोवर्स भए।
माइन्ड त हुन्छ तर साधारण गीत जस्तो
ओके, डिरेक्टली बुझ्दैनन् न।
डिरेक्टली बुझ्नलाई चाहिँ जति सजिलो सजिलो गीत सँग बुझिन्छ, जुन जुन अहिले अब भाइरल भएका गीतहरू जति सजिलो एक्सेप्ट गर्न सकिन्छ, यो गीतलाई त्यसरी एक्सेप्ट गर्न गाह्रो चाहिँ पर्छ।
अलिकति गाह्रो हुन्छ, अलिकति साहित्यिक हुनु पर्यो। ओके, बौद्धिक लेभलको मान्छेहरूको लागि चाहिँ।
यसमा चाहिँ लिरिकली हिसाबले मात्रै साहित्यिक छैन, साउन्डको हिसाबले पनि साहित्यिक छ।
ओके, it's okay, fine. अब यो गीतको लिरिक्सतर्फ नजाउँ। यति बेला हामी टिन टकमा रहेका छौँ।
हजुर,
हामीसँग हुनुहुन्छ super most talented singer composer हुनुहुन्छ मदन गोपाल। र उहाँको कुरा गर्ने हो भनेदेखि पछिल्लो समय आइरहेका म्युजिसियनहरू अर्थात् सिङ्गर्सहरूकै कुरा गर्ने हो भने पनि सर्टेन टाइमको लागि मात्र आउनुभएको हुन्छ, तर उहाँको चाहिँ स्नातकोत्तर नै उहाँले चाहिँ शास्त्रीय सङ्गीतमा गर्नुभएको छ। त्यही भावनाले उहाँको चाहिँ पप स्टाइलको सङ, त्यसै गरी भजन, त्यसै गरी चाहिँ आधुनिक स्टाइलको सङहरू हामी त्यो डिफ्रेन्ट भेराइटी चाहिँ मदन गोपालबाट पाइरहेको हुन्छौँ। सो आजको टिन टकमा उहाँसँग रमाइलो कुराकानी भइरहेछ। अब फेरि यो कुरालाई म यहाँ लिङ्क गर्दैछु। यहाँको स्टाइलको कुरा गर्नुपर्दाखेरि हेयर स्टाइल हेर्दाखेरि कता कता लेडी जस्तो लाग्ने, अनि मेरो सँगसँगै झन्डै झन्डै मिल्न पो खोज्दो रहेछ स्टाइल, यो किन होला यस्तो कर्ली टाइपको होइन?
कर्ली छ, मदन गोपालसँग नाम पनि मिलेको छ।
ओके, मलाई याद छ यहाँले चाहिँ जुन हाम्रो अब कुरा हुन थाल्यो भइसकेपछि चाहिँ कहाँको थापा भनेर मलाई सोध्नु भएको थियो होइन?
हजुर,
यहाँ आफै पनि थापा हुनुहुँदो रहेछ, तर मैले चाहिँ त्यो इमेजिनै गरेको थिइनँ कि मदन गोपाल पनि थापा हो कुनै भनेर। मान्छेलाई यसरी झुक्याएर पनि राख्नु हुँदो रहेछ। आज मदन गोपालजीको सरप्राइज सस्पेन्स चाहिँ खुली है, अडियन्सले थाहा पाउनुभयो।
होइन, कतिजना सोध्नलाई डराउनुहुन्छ तर म डिरेक्ट नसोधेर यति राम्रो मदन गोपालको यति राम्रो नाम रहेछ, मदन गोपालको बुवा आमाको पुरा नाम के हो भनेर सोध्ने भने त आइहाल्छ त कुरा।
अनि डिरेक्ट सोध्दैनन् नि त, जस्तो मिल्न पनि मिलेन नि सोध्नलाई।
त्यो चाहिँ सोध्नलाई नै अलिकति टेक्निक चाहिन्छ कि खास चाहिँ।
होइन, त्यो त अब अलिकति सोध्ने स्टाइल चाहियो नि त होइन?
धेरैजना मान्छेहरू चाहिँ डराउने के हो के हो कता हो के हो, अलिक
डराउने भन्दा पनि डिरेक्टली कसैलाई गएर तेरो नाम के भनेर सोध्नु त त्यो फेरि जरुरी हुँदैन नि त।
जरुरी पनि छैन, त्यो खास जरुरी पनि छैन। म भित्रको होइन, अब म भित्र कला बुझे भइहाल्यो नि।
ओके, कला बुझे भइहाल्यो।
ठिक हो।
अर्को कुरा यहाँको अब आजभोलि त हुन्छ नि सिङ्गर कुनै सेलिब्रेटी अलिकति एउटा लेभल फेज क्रस भइसकेपछि चाहिँ मान्छेहरूले आफूलाई पनि मेन्टेन गर्ने चलन हुन्छ।
हजुर हजुर।
यहाँको पनि स्टाइल आफ्नै रहेको छ। मैले घाँटीमा चेन देखेँ, गोल्ड हुनुपर्ने तर व्हाइट छ, किन होला?
मेरो एकजना ज्योतिष हुनुहुन्छ तुलसी, हामी सँगै पढेको तुलसी खनालजी हुनुहुन्छ, उहाँले नै भिराइदिएको भनौँ न, उहाँले भिराइदिएको र मैले कुनै कतिपय कुराहरू राम्रो कुरा छ भने चाहिँ एप्रिसिएट गर्ने गरेको छु।
ए भिराइदिएको? ए ओके, भनेपछि यो चेनले तपाईँलाई फापिरहेको छ।
उहाँले नै मेरो साथीको उहाँले नै एउटा एज अ गिफ्टै जस्तो भन्नुपर्छ, उहाँले यसभित्र अलिकति के के पनि हालिदिनु भएको छ। यो के हो, यो के हो, यसको नाम थाहा छैन।
खै हेरौँ न त। ए होला नि त, अब त्यसमा के के राखेर होइन, एकदमै मदन गोपालको म्युजिक करियर चाहिँ माथि पुगोस् भनेर राखिदिनु भयो होला नि।
होइन, डेफिनेटली हामी चाहिँ एकदम सानोमा उहाँले भन्नु मलाई चाहिँ थाहा भएन, हामी फाइट पनि खेलेको थियौँ अरे होइन। अनि उहाँ चाहिँ अहिले ज्योतिष उसमा हुनुहुन्छ, अनि उहाँले नै मलाई म भित्र इन्भेस्टिगेसन चाहिँ गरिरहनु भएको छ र उहाँले गरेको कुराहरू पुगिरहेको छ।
ओके, कोही मान्छे त्यस्तो पनि हुने है, लाइफको लागि चाहिँ इन्भेस्टिगेसन गर्ने।
उहाँले मेरो कुराहरूमा चाहिँ एनालाइसिस गरिरहनु भएको छ, मदनको कुराहरू डेट अफ बर्थ अनुसार हेरेर के के कुरा हुन्छ।
डेट अफ बर्थ कति हो भन्न मिल्छ?
मार्च 5 मात्रै हो, किनभने त्यो डेट अफ बर्थ चाहिँ मलाई दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने टिन टङ भनेपछि पक्कै पनि टिनभित्रकै मान्छे पर्छ।
मार्च तर तपाईँ टिन हुनुहुन्न भन्ने कुरा चाहिँ अब सबैजना चाहिँ हुन्छ नि विश्वस्त भइसक्नु भयो, किनभने टिन टङमा हाम्रो प्रोग्रामको नाम टिन टङ हो। ओल्ड एजको जो आए पनि हामी टिनको फिलिङ्स ल्याएर उहाँहरूको टिन एज चाहिँ कस्तो थियो र अहिले कसरी चाहिँ टिन एज क्रस गरेर उहाँहरू चाहिँ आफ्नो लाइफ सर्भाइभ गरिरहनु भएको छ भन्ने कुरा पनि गर्छौँ। सो तपाईँ अब टिनै होला, मलाई सबैले टिन सोच्यो भनेर मक्ख नपर्नु होला है त।
तपाईँले मेरो मार्केट बिगारिदिनु भयो।
नो, एजले कहाँ मार्केट बिग्रिन्छ त नि।
अच्छा ठिक।
Okay, it's okay. Okay, अब कुरा गरौँ तिम्रो खबरको। तिम्रो खबर भर्खरै यहाँले यहाँको 5th album lunch गर्नुभएको छ हो।
हजुर हजुर।
तिम्रो खबर एल्बममा कतिवटा सङ छन् अनि त्यसपछि अहिले रिलिज भएको सङको चाहिँ फिडब्याक के छ?
तिम्रो खबर एल्बममा 10वटा गीत हुनेछन्।
10वटा म्याक्सिमम, धेरै भयो।
10वटा गीत हुनेछन्। त्यसमा चाहिँ दुईवटा गीत चाहिँ बोनस सङको रूपमा साँगुरो फिल्मको आउँदैछु कि जाँदैछु र
ए बोनसवाला, ओके।
अनि खुड्किलो फिल्मको मनै अँध्यारो भयो, जुन चाहिँ फिल्मी सङभन्दा अलिक फरक धारको गीत भएको र एल्बममा समावेश गरेको छु। अनि 8वटा गीत नयाँ छन्। र तिम्रो खबर चाहिँ यो 18-19 वर्ष अगाडि गीतकार पारस नेपालज्यूले चाहिँ बनारस बस्दाखेरि लेखिएको गीत हो। र 18 वर्षको पछाडि यो संयोगले यो पाकिस्तानी सङ्गीतकार इमाद रहमानजीको हातमा पर्यो र उहाँको कम्पोजिसन, उहाँको अरेन्जमेन्ट, उहाँको साउन्ड मिक्सिङ, उहाँको रेकर्डिङ, भोकल मात्रै मैले नेपालमा गरेको हुँ।
ओहो।
र यो गीत चाहिँ मेरो साइडबाट एकदमै 100% दिने कोसिस गरेको छु। र जुन यो प्रेस रिलिज गरे पछाडि छोटो समयमा नै धेरै एउटा नेपाली मिडियामा एउटा स्ट्यान्डर्ड गीत, अहिले किनभने मान्छे कमर्सियल दुनियाँमा हिँडिरहेछ र एउटा केही एउटा स्ट्यान्डर्ड बोकेको गीत र नेपाली गीत, जनरल नेपाली गीत सुनिरहेको भन्दा डिफ्रेन्ट साउन्ड भएको गीतको रूपमा लिएको छ। र यसले जुन एउटा फिडब्याक टिभीको माध्यमबाट, एफएममा त मैले यो अहिले अडियो रिलिज गरेको छैन, र टिभीहरूबाट, युट्युबबाट एकदम राम्रो फिडब्याक आएको छ।
Music video, okay ओके, त्यही गीत लाइभ सुनौँ न त अब। पाकिस्तानी म्युजिसियनले चाहिँ कम्पोज गरेको, अरेन्ज गरेको गीत तिम्रो खबर, जुन चाहिँ अहिले बजारमा छ।
ओके, यो गीतको कम्पास हेर्ने, रेन्ज हेर्ने भनेपछि सम्भवतः यो नेपाली गीतहरूमा सबैभन्दा ठुलो कम्पास क्षेत्रफल ओगटेको गीत भन्नुपर्छ यो आवाजको हिसाबले, लोदेखि हाईसम्म।
ओके।
र यो पाकिस्तानी सङ्गीतकारले चाहिँ पहिलो सङ्गीत गरेको गीत पनि हो यो। खासमा मैले यो फन्डा क्रिएट चाहिँ गरेको छैन। गायकहरू, पाकिस्तानी गायकहरूले चाहिँ
मान्छेहरूले त पाकिस्तानी चाहिँ कम्पोजरको सङ मैले गाएँ भनेर एउटा हुन्छ नि छुट्टै खालको चाहिँ आफूमा गर्व।
हजुर हो, यो त कल्चर एक्सचेन्जको रूपमा चाहिँ हामीले काम गरेको खास।
यस।
गायकहरूले चाहिँ थुप्रै गायकहरूले गाउनुभएको छ, गुलाम अली साहबहरूले गाउनुभएको छ नेपाली गीतहरू, तर सङ्गीत चाहिँ फर्स्ट गीत नै हो नेपाली लिरिक्समा।
ओहो।
म सुनाउँछु।
ओके।
तिम्रो खबर आएन खै, मन कहाँ अल्झाउँ, छातीभित्र दुख्ने घाउ भन कति बल्झाउँ, भन कति बल्झाउँ, मन कहाँ अल्झाउँ, मन कहाँ अल्झाउँ, तिम्रो खबर आएन खै, मन कहाँ अल्झाउँ, छातीभित्र दुख्ने घाउ भन कति बल्झाउँ, भन कति बल्झाउँ, मन कहाँ अल्झाउँ, मन कहाँ अल्झाउँ। सरी, भोकल डाउन भइरहेछ।
वाउ, it's okay. High र लो रेन्जमा त्यो पिच तलमाथि रहेछ है एकदम।
हजुर, एकदम। यो डिस्टेन्स हेर्ने भने यो नेपालमा सम्भवतः यो एक नम्बरमै पर्छ होला अहिलेसम्म। मैले फाइन्ड आउट, मैले बुझेअनुसार यतिको रेन्जको गीत छैन।
ओके।
हाई छ भने हाईमा मात्रै छ, लोमा छैन, होइन? लो छ भने लोमा मात्रै छ।
तिम्रो खबरको त्यति धेरै माया, टी सर्टै प्रिन्ट गरेर हिँड्नु भएको रहेछ।
हजुर,
नछोड्ने कहिले त्यो टी सर्ट?
खास चाहिँ म पहिला बिबिएस पनि हो म्युजिक पढ्नुभन्दा अगाडि, अनि त्यसमा चाहिँ मैले मार्केटिङमा वान म्यान मार्केटिङ सिस्टममा नै पढाएको थिएँ।
One man marketing.
System यो चाहिँ जहाँ कहीँ जान्छु क्वेसन आउँछ के हो यो भनेर, नहुनेलाई नि यो तिम्रो खबर हो, युट्युबमा छ अथवा टिभीमा छ अहिले नयाँ गीत भन्दा।
Marketing है।
अनि अझ म त स्कुलहरूमा, धेरै स्कुलहरूमा जाने भएकोले त्यसै पनि टिचरहरू, स्टाफहरू, बच्चाहरूले अझ क्युरियोसिटी हुन्छ।
तपाईँ टिचर हुनुहुन्छ होइन, म्युजिकमा चाहिँ म्युजिक सिकाउन त एकदम गाह्रो हुन्छ होइन, टिचर भइसकेपछि त झनै प्रब्लम हुन्छ होइन?
हजुर हजुर।
कतिको चाहिँ त्यो हुन्छ नि दिक्क लाग्छ, मैले किन सिकेछु किन सिकाएछु भन्ने लाग्दैन कहिलेकाहीँ? मान्छेको मुड हो होइन, चेन्ज भइरहेको हुन्छ नि।
सुरुमा हजुर, सुरुमा म्युजिक सिकियो सजिलोको लागि, गीत गाउन सजिलो हुन्छ भनेर सिकियो होइन, गीत गाइन्थ्यो सानोमा।
धेरै गाह्रो।
अनि सिक्न थालेपछि म्युजिक भनेको गीत गाउन होइन रहेछ भन्ने बुझियो, यो एकाडेमिक हो, यसलाई चाहिँ अलिकति लानुपर्छ भन्ने साथै अनि बिबिएस सकेर फेरि आइएबाट मेजर म्युजिक राखेर मास्टर्स गरेँ म्युजिकमा। अनि सुरुमा अब साइडमा अब यस्तो बेलामा आयो कि गीतहरू निकाल्दा सिडी र अडियोको व्यापारै जिरो भएको बेला आयो। अनि मलाई एउटा के लाग्यो भने धेरैजना पपुलर आर्टिस्टहरू, जुन इस्टाब्लिस आर्टिस्टहरू पछिल्लो समयमा गाह्रो भयो भनेर, सर्भाइभ गर्न गाह्रो भनेर विदेश पलायनको एउटा न्युजै आयो होइन।
आयो त, अहिले नै भइरहेछ।
मलाई अहिले नै भइरहेछ।
ओके,
अनि मलाई चाहिँ पढेँ भने त एटलिस्ट म पढाएर पनि खान सक्छु भनेर अनि पढ्नतिर लागेँ।
सर्भाइभ हुनको लागि यहाँले चाहिँ
पढ्नतिर लागेँ। सुरुमा काम गरेको चाहिँ खास पकेट मनीको लागि गरेको। जब त्यहाँ गएर त्यो गहिराइमा बुझ्दै टिचिङ त एउटा रेस्पेक्टेड पेसा रहेछ, यो चाहिँ गर्नैपर्छ। म्युजिकमा केही भयो भने गीत त धेरैजनाले गाउनुहुन्छ। अँ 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 अँ
सबैजनाले गुरु गुरु नमस्ते भन्दै आउने होइन, एक खालको छुट्टै रेस्पोन्स हुन्छ, त्यसले त मान्छेलाई अझ धेरै गर्व गराउँछ नि होइन।
हजुर, मेरो टोटल्ली अहिले मसँग स्कुलमा सबै स्कुल गरेर मसँग 4000देखि 5000 स्टुडेन्टसँग अहिले रनिङ गर्छु म हप्तामा, होइन।
बाफ रे बाफ, 4000देखि 5000 स्टुडेन्टले चाहिँ
ब्याचलर त लगभग 100देखि 150 स्टुडेन्ट चाहिँ मेरो अब्रोड गइसकेका छन्।
अब्रोड नै गएको।
हजुर, अब कोही डक्टर पढ्ने कोही भनेपछि बिस्तारै मेरो स्टुडेन्टहरू चाहिँ फैलिने क्रममा छन्, होइन। अब त्यसैले अहिले प्लस टूमा लगभग लगभग होला 1000 जति स्टुडेन्ट मैले पढाएका स्टुडेन्टहरू।
यहाँले थुप्रै स्कुलमा चाहिँ म्युजिक सिकाउनुहुन्छ नि त होइन?
हजुर। अनि इन्ट्रेस्टले पकेट मनीको लागि सिकाएको, खासै पछि गएर हबी बन्यो। अब चाहिँ म उहाँहरूसँग मैले खेल्न पाइनँ भने बाँकी समयमा चाहिँ घरमा बस्नु पऱ्यो भने मलाई चाहिँ विरक्तपन, डिप्रेसन आउन सक्ला।
डिप्रेसन आउन सक्ला हो, नआओस् यस्तो कहिले पनि, हामीले यस्तो न्युज कहिले दिनु नपरोस् है।
अझ म त बच्चासँग त झन् इन्जोय गर्छु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ मदन गोपालजी। मदन गोपाल सिङ्गर, कम्पोजर र म्युजिक टिचर हुनुहुन्छ र उहाँले अहिले भर्खरै चाहिँ भनि नै हाल्नुभयो 4देखि 5 हजार स्टुडेन्टहरूसँग चाहिँ म सँगै हुन्छु अहिले भनेर होइन।
अँ डिफ्रेन्ट डिफ्रेन्ट स्कुल गर्दा।
डेली यहाँले डिफ्रेन्ट स्कुलमा गएर चाहिँ टिच गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
ओके, अब कुरा गरौँ तपाईँको लाइफस्टाइलको। तपाईँ अहिलेसम्मको कुरा गरौँ, still Madan Gopal dot dot fill in the blanks.
Yeah, Madan गोपालभित्र art छ, मदन गोपालभित्र के क्रिएटिभिटी छ, मदन गोपालभित्र सानो सानो सङ्ख्यामा स्टुडेन्ट छ, त्यति मात्रै छ।
Madan Gopal.
मदन गोपालको नजिकभित्र चाहिँ
Madan Gopal is single, mingle, in affair के हो?
मदन गोपाल सिङ्गल हो।
Not sure. Sure?
Sure.
First love.
Love without love त अब मान्छे हुँदैन। त्यो थियो, वान साइडेड पनि थियो। अब कतिलाई मन परायो होला, कतिलाई मन परायो होला नि। अब त्यो समग्रमा अहिले म खाली स्पेस।
Still खाली। ओके, भ्याकेन्ट हाम्रो मदन गोपालजी। अब उहाँसँग डेट जानको लागि चाहिँ टिन टकमा हेरेरै आउनुहुन्छ होला कतिपय। अब एकदम हुन्छ नि, मदन गोपालजीलाई चाहिँ मन पराउने फ्यान त नभनौँ, उहाँको लाइफकै पार्टनर बन्नको लागि।
गीत मदन गोपालको अहिले गीत सङ्गीतको बाहेकको इम्पोर्टेन्ट अहिले कुरा निस्किने कहीँ पनि जमघट भनेको बिहेको कुरा निस्किने हो।
बिहेको कुरा बेला भयो होला नि त,
हजुर, बेला त भयो हिसाबमा थाहा छैन।
अनि किन स्टप त फेरि?
यो त अब ज्योतिषशास्त्र अन्तर्गत हो भने त अब जन्म जस्तो जस्तो
तपाईँलाई त तपाईँको बारेमा इन्भेस्टिगेसन गर्ने एकजना साथी नै राख्नु भएको रहेछ होइन?
होइन, उहाँले गर्नुभएको छ, मैले राखेको छैन।
उहाँले के भन्नुभएको छ? उहाँले I mean जे भए पनि उहाँले भनिदिनुहुन्छ होला नि त कहिलेकाहीँ।
लगन छैन अरे।
लगन छैन रे।
बनाउन चाह्यो भने त भएर नै हुन्छ होइन। तर यो किनभने अब ठिक छ, चल्दै जाँदा सबै कुरा मिल्दै आउँछ नि।
तपाईँ आजभोलि प्लस टूको स्टुडेन्टहरूसँग भयो, बच्चाहरूसँग बसिरहनुहुन्छ म्युजिक क्लासमा बस्दाखेरि चाहिँ उहाँहरूको त्यो
हजुर, ब्याचलर लेभलको अनि प्रोफेसन, आफ्नै प्रोफेसनमा इस्टाब्लिसमा स्टुडेन्टहरू पनि हुनुहुन्छ मसँग।
ओहो स्टुडेन्ट, अब म्युजिकको स्टुडेन्ट, ओके, त्यही त जो पनि हुनुहुन्छ नि, किनभने म्युजिक लभर त कोही पनि नहोला कि त्यस्तो मलाई म्युजिक मन पर्दैन भन्ने मान्छे, त्यो भएको हुनाले गर्दाखेरि पनि तपाईँको लेडी फ्रेन्डहरू, लेडी फ्यान फलोवर्स कतिको हुनुहुन्छ?
त्यो चाहिँ इन्स्टिच्युटमा, नेपाल म्युजिक सेन्टर। हजुर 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 हजुर। अब त्यो कुरामा चाहिँ अलिकति म अलिक दुखी हो कि, किनभने अब म अब नेपालको रिनाउन्ड स्कुलहरूमा पनि पढाउँछु, Chelsea International Academy, Olympia World, BS Niketan, Maiti Nepal, Kathmandu Satpragya, Nepal Music Centre. अनि त्यो कुराले गर्दाखेरि एउटा टिचर भएको कारणले कतिजनालाई चाहिँ टिचर भएकोले म्यारिड होला भन्ने हो, टिचर भएकोले फेरि डराउने पनि रहेछ क्या, मैले बुझेको छु।
यस, ए आहा,
नर्मल एउटा आर्टिस्टसँग गर्ने बिहे मिडिया पर्सनदेखि लिएर मेरै म्युजिक सर्कलको साथीभाइहरूदेखि लिएर सिनियर दाईहरूले दिदीहरूले पनि गर्ने, म एउटा टिचर भएकोले मप्रति बोल्ने दृष्टिकोण चाहिँ अर्कै टाइपको हुँदो रहेछ क्या, अलिकति।
रेस्पेक्ट के आफूले केही भन्न नमिल्ने होइन,
त्यस कारणले गर्दाखेरि धेरैजना चाहिँ अब टिचर भएको कारणले गर्दाखेरि टिचरलाई चाहिँ अब रेस्पेक्टेड नेपालको हिसाबमा चाहिँ दुखी मान्छेहरूले पढाउने हो।
रेस्पेक्ट गर्नुपर्छ के। त्यस्तो त केही होइन होला है, आफ्नै प्रोफेसनलाई त्यसरी।
किन नेपालमा चाहिँ टिचरको रेस्पेक्ट चाहिँ अलिक कम होइन, त्यो डेफिनेटली टिचरहरू केही भएन चाहिँ टिचिङ गर्ने भन्ने छ, तर टिचिङ पेसा चाहिँ यति महत्त्व रहेछ। मैले त्यो टिचिङ पेसाको महत्त्व बुझेर पढाइरहेको छु, पैसाभन्दा पनि।
ओके,
अनि त्यस कारणले गर्दाखेरि त्यो टिचर भएको कारणले चाहिँ केही अलिकति
तपाईँलाई के के गर्न मनपर्छ म्युजिक बाहेक? मुभी हेर्न भयो, ट्राभल गर्न भयो, अब हुन्छ नि
हजुर
विभिन्न पार्टहरू हुन्छ नि लाइफमा, एकान्तमा बस्न अर्थात् भनौँ न अब साथीभाइसँग ग्यादरिङ गर्न।
म्युजिक हो अन्त म्युजिक भनेपछि त म्युजिकमा अब साइलेन्ट र साउन्ड दुइटै म्युजिक भयो। साइलेन्ट त चाहिहाल्छ एउटा म्युजिसियन आर्टिस्टलाई। अब घुम्न डिफ्रेन्ट, जसरी म्युजिकका स्वरहरू जसरी तलमाथि हुन्छ त्यस्तै लाइफ पनि एउटा उतार चढाव, एउटा घुमाइ, ट्राभल पनि मनपर्छ।
ओके, स्टेज सो कति पाइरहनु भएको छ? त्यसमै पर्छ नि ट्राभल त, त्यहाँबाट पनि ट्राभल गर्ने धेरै अपर्च्युनिटी पाइन्छ नि।
स्टेज सोको लागि पनि म आफ्नो कार्यव्यस्तताले होला, त्यसको लागि चाहिँ एउटा पिआर पनि चाहिने रहेछ होइन। जति मेरो गीत चलेको हुन्छ मलाई क्वेसन पनि आउँछ साथीभाइहरूबाट, सिङ्गर साथीहरूबाट, मिडियाहरू कर्मीहरूबाट पनि अलिक। त्यसमा चाहिँ अब किनभने जे चासो छ त्यो भएर त्यो कुरा त प्राप्ति हुन्छ। स्टेज पर्फर्मेन्सको लागि चाहिँ मलाई त्यति पिआरहरू छैन।
धेरै अफर आउँदैन। ओके,
कतिपय सानो अफरहरू आएको, सानो बजेटको आएको चाहिँ मैले किन छोड्छु, किनभने मैले जब गरिरहेको हुनाले जब एब्सेन्ट गरेर त्यही जहाँ मैले जति कमाउँछु त्यहाँ एब्सेन्ट भएर उता पनि त्यति कमाइ छैन भने त किन जाने होइन।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यस
अनि स्टेज पर्फर्मेन्सको नै चाहिँ एउटा कलाकारको प्रुफ त होइन होइन।
होइन। ओके
स्टेज पर्फर्मेन्स गरेर देश विदेश घुम्ने नै त्यो चाहिँ राम्रो कलाकार हो, त्यो चाहिँ एकदम नेपालमा डिजर्भ गर्छ, ऊ चाहिँ सिनियर हो, ऊ चाहिँ एकदम खतरा हो भन्ने कुरा त होइन।
ओके, अब अहिलेको टाइममा त पर्फर्मर हो कि सिङ्गर हो भन्ने छ नि त।
हजुर।
पर्फर्मर र सिङ्गरलाई छुट्टै क्याटेगोरीमा पनि छुट्याउन थालिसकिएको छ। किन भन्दाखेरि सर्टेन टाइमको लागि चाहिँ एउटा भलबाडी आए जसरी आउने, त्यसपछि चाहिँ गीत गाउने, ऊ हिट भयो स्टेजमा, उसले यदि राम्रो पर्फर्म गर्न सक्यो भने त ऊ त हिट हो नि त होइन, अडियन्सको नजरमा त। तर रियल म्युजिक के हो भनेर चाहिँ जस्तो आउँदैछु कि जाँदैछु म यहाँको त्यो करकरवाला साउन्ड निकाल्नुहुन्छ नि, भोकल फ्राइड
जुन भोकल फ्राइड भन्छ त्यो भोकलको अर्नामेन्ट्सको रूपमा युज गरिन्छ त्यसलाई।
ओके, भोकल अर्नामेन्ट्स कहाँ युज गर्ने, कस्तो युज गर्ने भन्ने कुराहरू चाहिँ सिकेर आउनेलाई चाहिँ रियल सिङ्गर मदन गोपाल भनिन्छ।
हजुर,
ओके, मैले डेफिनेसन दिएको।
धन्यवाद।
जस्तो यहाँको स्टुडेन्टहरूको बिचमा बस्नुहुन्छ नि होइन, त्यहाँ बस्दाखेरि अहिलेको न्यू जेनेरेसन स्टुडेन्टहरूले चाहिँ कस्तो खालको म्युजिक बढी मन पराउनुहुन्छ?
हजुर।
अब सुफी भयो, त्यसै गरी चाहिँ अलिकति rock, pop, hip hop, basement त्यस्तो खालको चाहिँ सङहरू बढी आइरहेको हुन्छन् होइन, इन्ट्रेस्ट त्यसमा देखाइरहेको हुन्छन्।
म मेरो सिकाइको म त ट्रेडिसनल वेबाट सिकेँ र मैले सिक्ने क्रममा चाहिँ मैले विदेशी म्युजिसियनहरूसँग वर्कसपहरू, डिफ्रेन्ट म्युजिसियनहरूसँग वर्कसपहरू विदेशी कलाकारहरूसँग लिएँ र टिचिङ मेथोलोजीको बारेमा पनि लिएँ।
ओके,
र मेरो सिकाइ चाहिँ अहिले टोटल्ली ट्रेडिसनल वेलाई चाहिँ मैले चाहिँ अभोइड नभनौँ, तर म छोटो समय मैले 14 वर्ष बिताएँ। मेरो स्टुडेन्ट अब म जति नै बुझ्नलाई 14 वर्ष उसँग टाइम छैन, किन एक वर्षमा नबुझ्ने त्यो कुरा।
ओहो हो,
र मैले चाहिँ अहिलेको बच्चाहरू डेफिनेटली अब यो टेक्नोलोजीको विकाससँग चाहिँ उनीहरू चाहिँ संसारको सबै प्रकारको गीतहरूसँग युज टु सजिलै छन्।
युज टु भइसक्यो। ओके,
भनेपछि उनीहरू अलरेडी उनीहरूसँग 10 रुपियाँ छ र मैले म्युजिकल माइन्ड जुन मैले म्युजिकल कुराहरू सिकाउँछु अरू 10 रुपियाँ थपिदिन्छु, उनीहरूको ब्याङ्क ब्यालेन्स 20 रुपियाँ भयो।
अनि
त्यही 10 रुपियाँ नि कसरी खर्च गर्ने भन्ने कुरा पनि सिकाइदिन्छु। उनीहरूसँग भएको अलरेडी भएको 10 रुपियाँ त्यसलाई कसरी केमा खर्च गर्ने, कस्तो गर्दा कस्तो गर्ने भनेपछि 20 रुपियाँ भयो। मैले चाहिँ उनीहरूलाई थपिदिने काम गरेको छु। बुझाइ म म्युजिक चाहिँ यो म्युजिक कसरी सिकाउँछु भने गलत हो मेरो बुझाइमा। अहिले 14 वर्षको जुन अनुभवमा म्युजिक भनेको सेयरिङ हो, सङ्गत हो र सामिप्यतामा बसेर सिक्ने कुरा हो। र म्युजिक चाहिँ अहिले अब बुझाउनुपर्छ, खास सिकाउनुभन्दा पनि बुझाउनुपर्छ। बुझाउँदाखेरि क्रिएटिभिटी हुन्छ र मेरो बच्चाहरूले अहिले बुझिरहेको छ। र मैले टिचिङ मेथोलोजी, मैले चाहिँ म्युजिक भन्नाले भोकल सिक्ने भनिरहेको छु। भोइस सबभन्दा पहिला मेरो भोइस प्रोडक्सन हुन्छ।
Voice production.
voice Production त्यो र मेटेरियल चाहिँ कसरी राम्रो गर्ने त प्रोडक्सन, त्यहाँबाट भोइस कमर्स पढेको हुनाले भोइस म्यानेजमेन्ट हुन्छ मेरो फेरि बुझ्नु भएन।
ए, कमर्स पढेर फेरि यता म्युजिकतिर लाग्नुभयो।
भोइस म्यानेजमेन्ट हुन्छ। अनि भोइस त्यस पछाडि अनि फेरि लेबलिङ दिने काम हुन्छ, त्यो आइएसओ हो कि एनएसओ हो।
अहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ यो म्युजिक फिल्डमा लागेर?
यस। र मेरो क्लासमा मेरो 1 क्लासदेखिको बच्चाहरू छ मसँग। 3 घन्टा पनि मेरो क्लासमा एक चटपट हुन्छ, उनीहरूलाई फ्री छ। मैले सिक्ने बेला खुट्टा खुम्चाउनु पर्थ्यो, निदायो भने तन्काउन पाइँदैन थियो, क्याप लाउन पाइँदैन थियो, अलिकति कनायो कतै चिल ऊ भयो भने त्यो गर्न पाइँदैन थियो। मेरो कुरामा तिमीलाई अल्छी लाग्यो एकछिन घुम, खुट्टा निदा तन्काउ, स्ट्रेस लिनु होइन। म्युजिक सिक्नु भनेको स्ट्रेस लिनु होइन नि त।
ओके,
म्युजिकको परिभाषा त मोक्ष प्राप्तिको लागि हो, ट्रेडिसनल परिभाषा भने। तर अहिले त कमर्सियल पनि जोड्नु त पर्छ। अनि मैले चाहिँ मसँग सिक्ने बच्चाहरू चाहिँ
कमर्सियली तपाईँ कतिको सक्सेस हुनुहुन्छ?
कमर्सियली डेफिनेटली म म्युजिकमा
के छ घर, गाडी, बङ्गला, जग्गा?
जग्गा चाहिँ छ,
रहेछ जग्गा त पढाएर
पढाएरै कमाएको किनेको फेरि त्यो त कसैलाई लाग्ला फेरि कन्सर्टै जाँदैन। म राम्रो जस टिचर हुने जस मलाई झन्डै 7-8 वर्षदेखि म मेरो लागि पुग्ने र मेरो गीतको लागि कन्टिन्यू दिने खाने बस्नेको कुरामा कुनै टेन्सन छैन।
म्युजिक टिचर हुँ। ओके, ओके, अब अन्तमा यहाँको सबै कुरा हामीले थाहा पायौँ, कतिपय कुरा थाहा पाउन बाँकी छ, त्यो हामी फेरि अर्को प्रोग्राममा चाहिँ थाहा पाउँछौँ होइन।
हजुर।
ओके, टिनटकमा अब युथहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिलेको युथहरू अब धेरैजनाले चाहिँ अब पुरानो कलाकारहरूले अहिले त्यत्तिकै हावातालमा आएको छ भने चाहिँ गलत हो यो।
ओके।
अहिलेको म्युजिसियनहरू, अहिलेको गायकहरू धेरै बुझेर आउनु भएको छ, टेक्नोलोजीसँग पनि उति नै युज टु हुँदै आउनु भएको छ। र अझै तपाईँहरूले चाहिँ यो नेपाली म्युजिकलाई वर्ल्ड स्ट्यान्डर्डमा पुर्याउनलाई चाहिँ तपाईँहरूले नलेज गेन गर्नुहोस् होइन। तपाईँहरू कुनै कोठे इन्स्टिच्युटमा गएर भन्दा पनि युनिभर्सिटी जोइन गर्नुहोस्। हुन त कति त कोठे इन्स्टिच्युटमा पनि तपाईँलाई पुग्ने कुराहरू छ होला, तर युनिभर्सिटी भनेको यस्तो कुरा हो कि त्यहाँको टिचर को छ, कुन युनिभर्सिटी होइन, त्यहाँ आउने साथीको सङ्गतले धेरै कुराहरू तपाईँहरूले माथि फैलाउन सक्नुहुन्छ। त्यसैले त्यो कोठामा गएर समय बिताएर पैसा तिर्दा भन्दा तपाईँ युनिभर्सिटीमा गर्नु तपाईँ चाहिँ एउटा एकाडेमिक पनि भयो र भोलि तपाईँलाई मन पराउने तपाईँको फ्यानहरूले पढ्नुपर्छ भन्ने ऊ पनि भयो। जस्तो मलाई मदन गोपाललाई मन पराउने मान्छेले मदन गोपालको ब्याकग्राउन्ड थाहा पाउन खोज्छ, थाहा पाएपछि उसले भोलि पढ्नु पर्दो रहेछ है म्युजिक भन्ने उसलाई सेन्स चाहिँ डेभलप हुन्छ।
ओके, यहाँको चाहिँ कति छ पढाइ के छ भनेर पनि टिनटकबाट थाहा पाइ नै हाल्नुहुन्छ।
हजुर हजुर
ओके, यो प्रोग्राम यहाँले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। So thank you so much Madan Gopalji र यहाँको फिफ्थ एल्बम यो तिम्रो खबरको लागि अल the best. अझै दसैँमा यहाँले 10वटा गीत राखेर एल्बमको चाहिँ सिडी नै ल्याउँदै हुनुहुन्छ बाहिर होइन?
हजुर।
Okay, thank you very much.
धन्यवाद शारदाजीलाई पनि अनि एबिसी परिवारलाई पनि।
ओके, यति बेलासम्म हामी टिन टकमा रहेका थियौँ मदन गोपालजीसँग। उहाँसँग आज धेरै रमाइलो कुराकानी एकदम मजाले हुँदै थियो, तर हाम्रो टाइम भनेको चाहिँ लिमिटेड छ। सो यो लिमिटेड टाइमभित्र गरिएको कुराकानीले तपाईँलाई चाहिँ एकदमै रमाइलो लाग्यो होला, हाम्रो विश्वास हो यो। हामीलाई फिडब्याक कमेन्ट गर्नु छ भने पनि गर्नुहोला। हाम्रो फेसबुकमा एउटा पेज छ टिन टङ भनेर तपाईँले टाइप गरिसकेपछि आउँछ, त्यहाँ पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र आजको लागि भने शारदा टिन टङबाट बिदा भएँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।